नमस्कार, म तपाईहरूको सहयात्री रोजी जैरू। मनको मझेरी रेडियो कार्यक्रम 91 मेगाहर्जको तरंगमा तपाईहरूलाई हार्दिक स्वागत छ। श्रोतावृन्द, आज हामी नेपालमा प्राविधिक क्षेत्र र प्राविधिक शिक्षामा भविष्य कस्तो छ लगायतका विषयमा तयार पारेको रेडियो सामग्री प्राविधिक शिक्षाको सम्भावना र चुनौती कार्यक्रम लिएर तपाईहरूमाझ उपस्थित भएका छौं। आजको कार्यक्रम साउथ एसिया कम्युनिकेसन र Danish for Culture and Development संघको सहकार्यमा तयार पारेका छौं। यो कार्यक्रम तपाईहरूको आफ्नै मनको आवाज कैलालीको पहलमानपुरमा रहेको रेडियो मनको मझेरीबाट पहिलो पटक सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी प्राविधिक क्षेत्रका अनुभवी विज्ञसँगको कुराकानी र प्राविधिक क्षेत्रको शिक्षामा संलग्न युवाहरूको धारणा प्रस्तुत गर्नेछौं। कार्यक्रमको सुरुवातमा National Academy for Science and Technology NAST धनगढीका प्रमुख शिवहरि शर्मा मुडभरीसँग हाम्रा सहकर्मी तपेन्द्र भूषालले गर्नुभएको यो कुराकानी अब प्रस्तुत गर्दैछौं।
सरलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो प्राविधिक शिक्षालाई मान्छेले कसरी बुझ्नु पर्ला?
म शिवहरि शर्मा मुडभरी। यो शिक्षा क्षेत्रमा टिचिङ एक्सपिरियन्स मेरो लगभग 45-46 वर्षको भयो। वास्तवमा प्रविधि मात्रैको विकासले देश विकास हुन्छ भन्ने कुरा त्यो एउटा मिथक हो, त्यसमा सत्यता छैन। प्रविधिलाई संयोजन गर्ने व्यवस्थापन पनि त्यत्तिकै हुनुपर्छ र व्यवस्थापनको प्राविधिक पक्षलाई हामीले अस्वीकार गर्न सकिँदैन। नेपाल जस्तो अविकसित देशमा चाहिँ नि झन्डै सबै अनएक्सप्लोइटेड एरियाहरूको यहाँ चाहिँ नि भरमार छ। यसको जति विकास गर्न खोजे पनि त्यो विकासको सीमा कहिले पनि टुङ्गिने परिस्थिति छैन र त्यो विकासको लागि प्राविधिक जनशक्ति आवश्यक नै पर्छ। त्यसकारण प्राविधिक जनशक्ति निर्विवाद रूपमा नेपालमा आवश्यक छ। त्यही उद्देश्यलाई अगाडि सारेर हामी अगाडि गइरहेका छौँ।
सर, जस्तो नेपालको सन्दर्भमा कस्तो प्रकारको प्राविधिक शिक्षाको महत्व छ, कुन क्षेत्रको प्राविधिक शिक्षालाई बढी महत्वका साथ अगाडि बढाउनुपर्छ भन्ने यहाँको धारणा छ?
यो प्रश्न नै आफैमा असाध्यै यो गहन प्रश्न हो। प्राविधिक क्षेत्र भनेपछि कृषि उत्पादनको क्षेत्र नेपालको ठूलो क्षेत्र हो। देशको विकासको लागि आवश्यक पर्ने भनेको स्वास्थ्य तर्फको प्राविधिक शिक्षा र इन्जिनियरिङ तर्फको प्राविधिक शिक्षा प्रमुख स्थान छ र त्यसमध्ये एग्रो इन्जिनियरिङको महत्वलाई बिर्सिन कहिले पनि सकिन्न। आज पनि 13-14 वटा योजनाहरू अगाडि आउँदा पनि हामी पहिलो दोस्रो योजनामा जे भन्ने गर्थ्यौं, कृषिलाई प्राथमिकता, कृषिलाई प्राथमिकता भन्ने, त्यही स्थितिमा आज पनि छ। आज पनि नेपालको कृषि व्यवस्था भनेको जीवन निर्वाहमुखी कृषि अर्थव्यवस्था नै सञ्चालनमा रहेको छ। खेतीको यो स्तरलाई उठाउन कृषि प्राविधिज्ञहरूको त्यत्तिकै खाँचो छ। त्यसैगरी कृषिको प्रविधिलाई अगाडि बढाउनको लागि विभिन्न किसिमका निर्माणहरू गर्नुपर्ने हुन्छ। सिंचाई, इरिगेसन, यसका लागि सिभिल इन्जिनियरहरूको आवश्यकता पर्छ। त्यसलाई अझ कम्प्युटिङ गर्न कम्प्युटर इन्जिनियरहरूको आवश्यकता पर्छ। यसै गरिकन यो सबैलाई संयोजन गर्न फेरि व्यवस्थापकीय दक्षता त्यत्तिकै आवश्यक पर्छ। त्यसैले यसको कुनै सीमा छैन।
प्राविधिक शिक्षालाई स्वरोजगारमा परिणत गर्नका लागि यसलाई कसरी अगाडि बढाउनु पर्ला? नास्टले थुप्रै जनशक्ति उत्पादन गरेको छ, त्यो जनशक्ति कस्तो प्रकारको उत्पादनमूलक काममा अहिले संलग्न छ र अन्य समाजमा देखिएको जनशक्तिलाई अझ उत्पादनमूलक काममा लगाउनका लागि सरको आफ्नो राय, सुझाव, सल्लाह के हुन सक्छ?
हाम्रै कलेजबाट मात्रै अहिलेसम्म 111वटा इन्जिनियर पास आउट भइसकेका छन्। कोही पनि एउटा पनि बेरोजगार छैन। प्राविधिक जनशक्तिको कतिको आवश्यकता छ भन्ने कुरा त यसैले प्रमाणित गर्छ नै मलाई जहाँसम्म लाग्छ। प्राविधिक क्षेत्रको जति जति विकास हुँदै गयो त्यति त्यति प्राविधिक क्षेत्रमा जनशक्तिको आवश्यकता सिर्जना हुँदै जाने हो। जलविद्युतको ठूलो सम्भावना छ, जल यातायातको क्षेत्रको त्यत्तिकै सम्भावना छ, अब कृषिको विकासका लागि त्यत्तिकै सम्भावना छ। अरू सार्वजनिक यातायातको, रेलवेको, यो त अनएक्सप्लोइटेड, अहिलेसम्म रेलवे त सुरु नै भएको छैन। त्यो रेलवे सुरु भएपछि यहाँ कति इन्जिनियरहरू चाहिने होला, त्यसलाई कति म्यानेजरियल म्यान पावर चाहिने होला। त्यसकारण प्राविधिक क्षेत्रमा गर्नुपर्ने जुन लगानी हो त्यो लगानी अझै पनि गर्न सकेको छैन। अब कृषि क्षेत्रकै कुरा गर्दाखेरि पन्तनगरको बिउ यहाँ ल्याएर अब यहाँ लगाउने, अब यहाँको हावापानी र पन्तनगरको हावापानी त फरक पर्छ। या यहाँबाट मुसिकोटमा उत्पादन भएको कुनै बिउ ल्याएर तराईमा छर्न लगायो भने त्यो पनि सफल हुँदैन। यो सब प्राविधिक ज्ञानको अभाव नै हो। यो अभावलाई हटाउनको लागि प्रत्येक क्षेत्रमा अनुसन्धान केन्द्रहरू खोलिनु पर्यो। उत्पादित जनशक्तिको गुणस्तर कस्तो छ यसको मापन चाहिँ नि प्रभावकारी ढंगले अवलोकन, यसको अनुगमन गर्ने काम चाहिँ असाध्यै फितलो छ। यसलाई तीव्रताका साथ सरकारले अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
गरिबले पनि कम्तीमा प्राविधिक शिक्षा हासिल गर्न सकोस् भन्ने खालको वातावरण सिर्जना गर्नलाई राज्यले के गर्नुपर्छ र निजी तौरबाट यसका लागि के प्रयास हुन सक्छ भन्ने लाग्छ?
गरिबले यदि पढेको छ भने हामी धनगढी इन्जिनियरिङ कलेजमा पनि स्थानीय स्तरमै हामी स्कलरसिप उपलब्ध गराउँछौँ। उसले डिस्टिङसन ल्याएको छ +2मा भने हामी यहाँ निशुल्क पढाइराखेका छौँ। पोखरा विश्वविद्यालयले एक रुपियाँ पनि नलिएर परीक्षा शुल्क र रजिस्ट्रेसन शुल्क समेत नलिएर पनि हरेक वर्ष यो इन्जिनियरिङको उसमा चाहिँ दुई दुईजना विद्यार्थी सिफारिस गरेर हरेक इन्जिनियरिङ कलेजमा पठाउँछ। त्यसकारण यो भनेर मात्रै भएन, मेहनत गरेको मान्छेले मेहनत गर्छ भने उसको लागि धेरै अवसर छ, पढ्नेको लागि छ। अब म गरिब छु भनेर पढ्दै नपढिकन, कुनै मेहनत नै नगरिकन, एउटा चाहिँ निश्चित शैक्षिक मापदण्ड नै पुरा नगरिकन पढ्ने भन्ने अवसर छैन। यसरी अवसरको अभाव छ भन्ने कुरा होइन कि युवा जनशक्तिले मेहनत गर्छ भने उसको लागि धेरै अवसर छ।
सरकारले के गरोस्, अझ सहज हुनका लागि सरकारले के गर्न सक्छ, के गर्नुपर्छ भन्ने यहाँको धारणा हो भनेर मैले सोध्न खोजेँ।
हामीलाई त एकदम निर्बाध रूपमा पठन पाठन गर्न मात्रै दिए पनि सरकारको जय जय मान्थ्यौँ हामी। चारजना उठेर आएर चाहिँ नि ल आज बन्द भन्ने आदेश गरिदिन्छ, हामी बन्द गर्न बाध्य। हाम्रो सेमिस्टर सिस्टम हो, हाम्रो एकाडेमिक क्यालेन्डर मात्र स्मुथली हामीलाई रन गर्न सक्ने वातावरण मात्रै बनाइदिए पनि कयौं लाखौं करोडौं अनुदान दिएछ र हामी मान्ने थियौँ।
अन्तमा यो प्राविधिक क्षेत्रका मा काम गर्ने निकायहरूले आफूमा केही सुधार गर्नुपर्ने कुराहरू केही छन् भने त्यो सँगै अन्तमा नेपालको प्राविधिक शिक्षालाई अझ समयानुकूल बनाउनलाई सरको सल्लाह सुझाव के हुन सक्ला?
नेपालमा धेरै उच्च स्तरका प्राविधिकहरू उपलब्ध छन्, देशले चिन्न सकेको छैन, त्यसै कारण तिनीहरू चाहिँ नि पलायन भइरहेका छन्। देशमा यदि प्राविधिक क्षेत्रको विकास गर्ने हो भने यस देशमा औद्योगिक विकास पनि साथसाथै अगाडि लानु जरुरी छ। अतिरिक्त ऊर्जाको उत्पादन गर्नु जरुरी छ। अहिलेको यो नाकाबन्दीले तपाई हामी सबैलाई जगाइदिएको हुनुपर्छ। हामी कतिसम्म पछि रहेछौँ भने आजभन्दा 30 वर्ष अगाडि विश्वको सबभन्दा ठुलो सातौं चामल निर्यातक मुलुक अहिले चाहिँ नि एक महिनाको 1 अरब 1.25 अरबको चामल आयात गरेर खाइराखेको छ। यो लज्जास्पद अवस्थामा छौँ हामी। खुर्सानी पनि हामी आयात गरेर खानुपर्ने, त्यहाँबाट प्याज आएन भने, आलु आएन भने हाम्रो चाहिँ नि तरकारी नपाक्ने अवस्थिति छ। न्यूनतम कुन कुन क्षेत्रमा आत्मनिर्भर हुन सकिन्छ त्यो क्षेत्रमा तुरुन्तै लगानी गर्ने र त्यो त्यो क्षेत्रमा जो विदेशमा काम गर्ने मानिसहरू छन् उनीहरूबाट आएको रेमिटान्सलाई यो क्षेत्रमा लगानी गरेर त्यो रेमिटान्सको उपयोग सदुपयोग गरेर त्यो जो विदेशमा काम गरिरहेका छन् त्यो त्यो क्षेत्रमा ती मानिसहरूलाई यहाँ रोजगारी दिन सकियो भनेदेखि देशको विकास अगाडि बढ्छ।
हस् सर, समय र संवादका लागि धन्यवाद।
ल धन्यवाद तपाईलाई।
यसै क्रममा हामी हाम्रा सहकर्मी प्रकाश चौधरीले तयार पार्नुभएको प्राविधिक क्षेत्रमा संलग्न युवाहरूको धारणा प्रस्तुत गर्दैछौँ।
म कैलाश कुमार चौधरी। म यो स्वास्थ्य क्षेत्रमा काम गर्छु र स्वास्थ्य क्षेत्रमा यो ग्रामीण स्तरदेखि लिएर तराई पहाड विभिन्न ठाउँमा गरेर म स्वास्थ्य क्षेत्रमा लगभग 22 वर्षको अनुभव छ र हाल म जिल्ला जनस्वास्थ्य कार्यालय कैलालीमा काम गर्छु। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने वास्तवमा प्राविधिक शिक्षाको धेरै नै महत्त्व छ। जसरी जसरी यो नेपालमा विकासहरू हुँदै गयो त्यो विकास हुने क्रममा यो प्राविधिक शिक्षाको पनि अति नै आवश्यक पर्ने देखियो र विभिन्न क्षेत्रको, यो स्वास्थ्यको मात्रै होइन अरू अरू क्षेत्रमा पनि प्राविधिक शिक्षाको धेरै नै महत्त्व छ। यो प्राविधिक शिक्षा वास्तवमा एउटा रोजगार, यो रोजगारको अवसर प्रदान गरेको छ र वास्तवमा भन्नुहुन्छ भने यो प्राविधिक शिक्षाले यो सेवाको गुणस्तरमा विकास गरेको छ। उच्च स्तरीय गुणस्तरीय अनि राम्रो सेवा, छिटो छरितो खालको सेवा र जुन एउटा सेवाको किसिम जुन अनुसारको छ त्यसै किसिमको चाहिँ एउटा प्राविधिक टेक्निकल मान्छे उत्पादन जुन गर्ने यो प्रक्रिया छ, यसको लागि यो टेक्निकल लाइनको लागि यो प्राविधिक शिक्षा एकदमै नै आवश्यक छ र अहिले यसको धेरै सम्भावनाहरू पनि छन्। यति सम्भावना हुँदाहुँदै पनि यो प्राविधिक शिक्षामा केही कमी कमजोरीहरू पनि पक्कै देखिएका छन्। तर पनि यी कमी कमजोरीहरूलाई हेर्दा हेर्दै पनि यसका विभिन्न फाइदाहरू छन्। स्थानीय र यो सुदूरपश्चिममै पनि विभिन्न प्राविधिक शिक्षालयहरू खोलेर यहाँका विभिन्न लोकलवासीहरू, स्थानीयवासीहरूले जागिर पाएका छन् र आफ्ना जीवन स्तर र यो जुन सेवा छ त्यसमा सुधार गरेका छन्। यसको लागि लास्ट अन्तिममा यो एकदमै प्राविधिक शिक्षा भनेको मान्छेको लागि एकदमै आवश्यक कुरा हो। वास्तवमा यो प्राविधिक शिक्षालाई अझै राम्रो गर्नको लागि यहाँको जनशक्तिहरूलाई हेरेर यहाँको समस्या के छ, वास्तविक समस्या के छ, त्यही समस्यालाई हल हुने गरी एउटा टेक्निकल मान्छे तयार गर्नुपर्ने हुन्छ। तर यो यति नै टेक्निकल मान्छे तयार गर्नुपर्छ भन्ने कुरो अलि विचार गरेर गर्नुपर्ने देखिन्छ। किनभने यहाँ च्याउ उम्रे जस्तै विभिन्न टेक्निकल कलेजहरू खुल्यो। हुन त त्यो टेक्निकल कलेजहरूले प्राविधिक शिक्षाले चाहिँ क्याम्पसहरूले विभिन्न थरीका प्राविधिकहरू उत्पादन गर्यो, तर यो नेपाल सरकारको यो जुन रोजगारी बेरोजगारी समस्या छ यसलाई चाहिँ हल गर्नको लागि यहाँ थुप्रै अहिले लगभग 40,000 स्वास्थ्यकर्मी युवाहरू बेरोजगार छन्। मेरो विचारमा यो प्राविधिक शिक्षालाई अझ राम्रो चुस्त दुरुस्त बनाउनको लागि नेपाल सरकारबाटै प्राविधिक शिक्षाहरू खोलिनु पर्ने हुन्छ र नेपाल सरकारले नै सम्पूर्ण खर्चहरू बेहोरेर जति आवश्यक छ त्यति मात्रामा मात्रै उत्पादन गरेर सही ठाउँमा सबैलाई चाहिँ मिलाएर सबैको जागिरको चाहिँ निश्चितता गर्नुपर्ने देखिन्छ। अहिले जुन बेरोजगारीको समस्या छ यो विभिन्न चाहिँ निजी संस्था, निजी चाहिँ प्राविधिक शिक्षालयहरूले अब पैसाकै लागि भनौँ धेरैभन्दा धेरै प्राविधिकहरू उत्पादन गरेर अहिले जुन कम्पिटिसनको जमाना आयो, बेरोजगार युवाहरू त्यत्तिकै जुन शिक्षा लिएका छन् त्यसलाई युजै गर्न नपाएर अरू अरू क्षेत्रमा विदेश पलायन हुनमा पनि बाध्य भएका छन्। त्यसकारण अब चाहिँ नेपाल सरकारले अबको समयलाई सुहाउँदो प्राविधिक शिक्षाहरू जस्तो अब अझै अब अहिले टेक्निकल यो आइटीको जमाना छ, आइटीको जमानामा पनि त्यही अनुसारको प्राविधिकहरू उत्पादन गरेर तिनीहरूलाई चाहिँ जबको ग्यारेन्टी गरेर ठाउँ ठाउँमा चाहिँ सेटलमेन्ट गरिदिनुपर्छ। र स्वास्थ्य क्षेत्रमा पनि विभिन्न किसिमका अहिले नयाँ नयाँ प्राविधिक शिक्षाहरू जुन छन् ती चाहिँ सहरमा मात्रै नभएर गाउँहरूतिर पनि चाहिँ सरकारले त्यो अपर्च्युनिटी दिएर उहाँहरूलाई प्राविधिक शिक्षा दिएर रोजगारीको अवसर गराउनुपर्छ। र जुन प्रदान भइराखेको छ त्यो सेवा सुविधाहरूलाई चाहिँ अझै पनि गुणस्तरीय गराउनको लागि उच्च स्तरको प्राविधिक सेवाहरू शिक्षाहरू दिनुपर्ने देखिन्छ। लास्टमा के भन्न चाहन्छु भने नेपाल सरकारले प्राविधिक शिक्षालाई अझै पनि राम्रो बनाउनको लागि जुन अहिले यो विभिन्न किसिमका च्याउम्रे झैँ कलेजहरू छन् ती कलेजहरूलाई अहिलेको लागि चाहिँ निरन्तरता नदिएर जति पनि उत्पादित प्राविधिकहरू छन् उहाँहरूलाई सेटलमेन्ट गरिसकेपछि मात्रै पछि आवश्यक परेपछि अरू थप गर्ने व्यवस्था मिलाउनु पर्छ। म वास्तवमा ग्रामीण क्षेत्रमा लगभग लगभग 2 दशक जति काम गरिसकेको छु र यो ग्रामीण क्षेत्रमा काम गर्दाखेरि विभिन्न किसिमका चुनौतीहरू पनि छन्, अवसरहरू पनि छन् र त्यहाँ हाम्रा कार्यरत जति पनि हाम्रा स्वास्थ्यकर्मीहरूदेखि लिएर प्रशासनिक जति पनि छन्, वास्तवमा हामीले सोचेको जति चाहिँ त्यहाँ काम गर्ने वातावरण हुँदैन। हामीले चाहिएको जस्तो हामीले कुनै बिराम या कुनै चाहिँ डिजिजहरू हामीले चाहिँ डायग्नोसिस गऱ्यौँ तर त्यति बेला हामीसँग ठ्याक्क त्यसको औषधिहरू पनि हुँदैन। यी विभिन्न औषधिहरूको समस्याले गर्दाखेरि हामीले जानेको सिप पनि प्रयोग गर्न सकिराखेका छैनौँ र हाम्रो स्वास्थ्य संस्थाहरूमा त्यस्ता अति आधुनिक खालको उपकरणहरू पनि अहिले अभाव छ। जस्तो अहिले प्राथमिक स्वास्थ्य केन्द्रहरूमा भनौँ एमबिबिएस डाक्टरको दरबन्दी छ, तर त्यहाँ न एक्सरे छ न राम्रो ल्याब छ। त्यत्तिकै उहाँले चाहिँ एउटा बिरामीसँग चाहिँ जुन उहाँले हिस्टोरी लिनुहुन्छ त्यही हिस्टोरीकै आधारमा उहाँले पनि बाध्य भएर ट्रिटमेन्ट गर्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण यसलाई चाहिँ राम्रो बनाउनको लागि हाम्रो नेपाल सरकारले जति पनि स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूको यो शिक्षा, उहाँहरूले जुन जुन किसिमको शिक्षा लिनुभएको छ त्यो शिक्षा अनुसार उहाँहरूलाई टाइम टाइममा रिफ्रेस गर्नुपर्ने हुन्छ र रिफ्रेस गरिसकेपछि आवश्यक पर्ने जति पनि इक्विपमेन्टहरू छन् र औषधि उपकरणहरू छन् ती कुराहरू चाहिँ एकदमै निरन्तर रूपमा सप्लाई हुनुपर्छ अनि मात्रै ग्रामीण भेगका जनताहरूले गुणस्तरीय सेवा पाउँछन् भन्ने मैले सोचेको छु।
म धर्मराज ओझा, राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको जिल्ला उपाध्यक्ष। विशेष गरी नेपालमा प्राविधिक शिक्षाका सवालमा प्राविधिक शिक्षा यस्तो चिज हो जो चिज आफूले सक्षम र निष्पक्ष रूपमा सिक्न र जान्न सक्यो भने स्वयं आत्मनिर्भर गर्न सक्ने हाम्रो बाटो बन्नेछ। त्यसका लागि प्राविधिक शिक्षा यस्तो चिज हो जो कि नभई नहुने चिज हो, जो देशमा अति आवश्यक छ। नेपाल कृषि प्रधान देश भएको हुनाले पनि यसलाई सबभन्दा पहिला प्राविधिक शिक्षा लागू गर्नुपर्नेछ। प्राविधिक शिक्षा लागू गरे भने देशमा बेरोजगारी समस्याको समाधान हुन्छ र अन्यथा आर्थिक स्रोत जुटाउन सक्ने क्षमता पनि बन्छ र वैदेशिक रोजगारमा जाने अवस्था पनि न्यूनीकरण हुन्छ। त्यसकारण प्राविधिक शिक्षालाई हामीले विशेष गरी आफ्नो तल्लो स्तरबाट नै माथिल्लो स्तरसम्म ल्याउनका लागि अगाडि बढाउनुपर्छ भन्ने मेरो सोचाइ रहेको छ। यसमा प्राविधिक शिक्षाले गर्दा यस हाम्रो अपाङ्गहरूको क्षेत्रमा पनि सिपमूलकहरूको तालिम लगायतका कार्यक्रमहरूमा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूका लागि एकदमै रोजगार दिने खालका कार्यक्रमहरू छन्, जस्तै विद्युतीय इलेक्ट्रोनिक्स इन्जिनियरहरू, खानेपानी प्लम्बिङका इन्जिनियरहरू, यस्ताहरूमा सामान्यतया अपाङ्गहरूका भएका व्यक्तिहरूले पनि अवसर पाउने भएको हुनाले यसलाई अपाङ्गहरूको क्षेत्रमा पनि प्राथमिकता आधारमा दिएर काम गर्नुपर्छ र यसलाई तल्लो स्तरबाट प्राथमिकता आधारमा दियो भने सजिलो हुन्छ भन्ने मलाई लागेको छ।
मेरो नाम चाहिँ सुमन कुँवर। म चाहिँ PCL second year Far West Technical कलेजमा अध्ययनरत छात्रा। अनि मेरो चाहिँ यो नर्सिङ पेसा चाहिँ मैले भन्दाखेरि चाहिँ नर्सिङ पेसालाई चाहिँ एउटा एकदमै डिसिप्लिन पेसा भनेर चाहिँ एउटा अनुशासनमा रहेर चाहिँ काम गर्ने पेसा भनेर मलाई चाहिँ यो सानैदेखि मनपर्ने हुनाले चाहिँ म यहाँ पढ्न आएको। हामीले चाहिँ धेरै खर्चहरू गरेर अनि हाम्रो बाबुआमाले धेरै लगानी लगाएर हामीलाई यहाँ पढ्न पठाउनु भएको, तर पढेर मात्रै अब के गर्ने, सरकारले चाहिँ उचित समयमा रोजगारको व्यवस्थाहरू मिलाइदिनु भएको छैन। अनि हामीले चाहिँ पढेर मात्र सर्टिफिकेट घरमा राखेर चाहिँ अरू पेसाहरू गर्ने पनि हामीले धेरै देखेको छौँ। त्यस्तो नहोस्, हामी सरकारलाई के भन्न चाहन्छौँ भनेपछि उहाँहरूले चाहिँ धेरै नर्सिङ कलेजहरू चाहिँ खोल्ने त स्वीकृति दिनुभएको छ, तर खोलेर मात्रै हुँदैन। तर हामीहरू सबै प्रति वर्ष एउटा कलेजबाट 40 जना चाहिँ पास आउट भएर जानुहुन्छ, तर 40 को 40 जनाले चाहिँ रोजगार पाउँदैनन्। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो बाबुआमाले लगाएको लगानी, उहाँले गर्नुभएको मेहनत, हामीले गरेको दिन रातको मेहनत चाहिँ देखिँदैन। अनि हामीले चाहिँ फेरि घरै गएर बस्नुपर्ने, पुनः त्यही अवस्थामा पुग्नुपर्ने भएकाले चाहिँ सरकारसँग यही हामीहरू बिन्ती गर्न चाहन्छौँ कि हामीलाई चाहिँ एउटा रोजगारको एउटा पात्र बनाउनुहोस् अनि हामीलाई पनि ग्रामीणमा गएर, दुर्गममा गएर पनि हामीले सेवा गर्न सकौँ, ग्रामीण भागका मान्छेहरूलाई हामीले सेवा गर्न सकौँ र हामीले गरेको मेहनत अनुसार चाहिँ हामीले त्यही अनुसारको फल पनि हामीले प्राप्त गर्न सकौँ भन्ने हाम्रो इच्छा छ।
अहिले प्राविधिक शिक्षा भन्ने बित्तिकै अझै म के भन्छु भने हाम्रो जस्तो विकट एरिया, जस्तो नेपालकै परिवेशमा यो विकट एरियामा हामी छौँ सुदूर पश्चिमाञ्चल विकास क्षेत्रमा, र यहाँ मान्छेले प्राविधिक शिक्षा भने अझैसम्म बुझेका छैनन्। अब टेक्निकल एजुकेसन भन्ने कुराहरू चाहिँ आउने बित्तिकै यिनीहरूले के बुझ्छ भने यसबाट बेनिफिटेबलका कुराहरू थाहा हुँदैन। तर वास्तवमै प्राविधिक शिक्षा आफैमा अति नै संवेदनशील र अति नै महत्त्वपूर्ण र तत्काल एउटा चाहिँ रोजगारीमूलक पनि यो चाहिँ प्राविधिक शिक्षा हो, तर हाम्रो यहाँकोले बुझ्नु पाएको छैन। यहाँकै सन्दर्भमा मैले भन्छु, अहिले सुरु सुरुमा हामीले यो स्थापना गर्ने क्रममा हाम्रो यस भेगका विद्यार्थीहरू पढ्न आउँदैन थिए। किन यस्तो किसिमको एउटा ब्याकबाइटिङ थियो कि नर्स भएर पनि छोरीबेटीले पढ्छन् र भन्ने यस्ता नकारात्मक एउटा कुसंस्कृतिको संस्कार भन्छु म यसलाई। र यो किसिमको हाम्रो जनमानसमा यस किसिमको प्रभाव थियो। त्यसले गर्दा हामी कहाँ चाहिँ सुदूरपश्चिम बाहेकका जिल्लाका स्टुडेन्टहरू यहाँ पढ्ने गर्थे। इभन कि 66 सालमा हाम्रै यसमा पहिलो बेचमा हाम्रो सुदूरपश्चिमको टोटल 40 जनाको कोटामा सुदूरपश्चिमको टोटल चाहिँ 17 जना थिए भने बाँकी चाहिँ बर्दियाभन्दा उता यानि कर्णाली पारीका चाहिँ विद्यार्थीहरू पढ्न आएर चाहिँ अनुभव लिएर गए। यो चाहिँ के हो भने प्राविधिक शिक्षा यहाँ बुझेको छैन। प्राविधिक शिक्षा भनेको तत्काल आफ्नो चाहिँ एउटा स्किललाई प्रयोग गरेर बेनिफिटेबलको रूपमा हुने, किन आफ्नो खुट्टामा तुरन्त व्यक्ति उभिन सक्छ। अहिलेकोमा +2 एउटा हायर एजुकेसनको लागि ठिक छ, ब्याचलर ठिक छ, तर यसमा के छ भने नेपालको परिवेशमा जहाँ अति नै भौगोलिक परिवेशको रूपमा चाहिँ यो अवस्था एकदम विकट एरियाहरू छ, केही निश्चित व्यक्तिहरू यस्ता टेक्निकल लाइनका पढेर निश्चित व्यक्तिहरू त्यो एरियामा पुग्न सक्दैनन्। तर अहिले यसलाई यसको विकास गर्दै जाने हो र टेक्निकल का कुराहरूमा जानेर चाहे हेल्थतर्फको टेक्निकल हो, चाहे प्राविधिक तपाईँको अन्य सेक्टरको, चाहे सिभिल भनौँ अथवा स्टाफ नर्स भनौँ, ल्याब, फार्मेसी, एचए, यी सबै व्यक्तिहरू जनशक्ति उत्पादन गरेर यो जनशक्तिलाई हरेक जिल्लाका विकट एरियामा पठाउन सकेमा अति नै उपयोगी हुन्थ्यो। तर अहिले यो पाइराखेको छैन। नेपालको स्वास्थ्य विभाग, स्वास्थ्य मन्त्रालय भनौँ अथवा जनस्वास्थ्य भनौँ, यिनीहरूमा पनि के छ भनेपछि यिनीहरूको दरबन्दी क्रिएट गर्न नसकेको कारणबाट र पहाडी क्षेत्रमा सुगममा बसिरहेका व्यक्तिहरू जान नसकेको कारणबाट, जान डिनाइ गरेको कारणबाट त्यहाँका व्यक्तिहरू अकालमै एउटा मृत्युको सहीमा पुग्नुपर्ने बाध्यता भएको छ। त्यसर्थ यी यसरी प्रोडक्सन भएकोले आफ्नो सिप स्टाफ नर्सले गर्नुपर्ने काम, कर्तव्यसम्मको एउटा हेल्थ सम्बन्धी काम, एचएले गर्ने काम, फार्मेसीले गर्ने काम, ल्याबले गर्ने काम यदि यसरी चाहिँ प्राविधिक क्षेत्रको विकास हुन सक्यो भने पक्कै पनि यो जनशक्तिले हरेक निकायमा, हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक गाविसमा यसको पहुँच हुन्थ्यो र जो अहिलेको असहज परिस्थिति छ त्यो असहज परिस्थितिलाई हट्थ्यो र निकै राम्रैसँग एउटा देशको स्वास्थ्य क्षेत्रमा विकास हुन्थ्यो जस्तो मलाई लाग्छ। मेडिसिन बिक्री गर्नको लागि जताभावी जसले नै बेच्न पाउनेले गर्दाखेरि एउटा कसैलाई गलत मेडिसिन गयो भने त्यसले चाहिँ अर्कालाई को एउटा मानव जीवनमा नै उसको असर पर्छ भने एउटा फार्मेसी चल्छ। फार्मेसीलाई गभर्मेन्ट पनि एउटा नीति बनाइदिएको छ, फार्मेसीकोले पिसिएल गरेको छैन भने उसको नाउँमा चाहिँ मेडिकल दर्ता नै हुँदैन। त्यस्तै एचए छ, त्यस्तै ल्याब छ। किनभने अहिलेको परिवेशमा पहिलेको जस्तो हाइजेनिक फुडहरू पनि छैनन्, सबै कुरा हाइब्रिडबाट आउने यी कुराहरू सबै कुरामा टेस्टको लागि भनौँ के कस्तो भन्नको लागि पनि त्यति गतिला खाले ल्याबहरू पनि थिएनन्। अब जब जनशक्ति प्रोडक्सन हुन्छ, जनशक्ति बीच एक आपसमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा गर्ने क्रममा त्यसको प्रत्यक्ष फाइदा पेसेन्टहरूले पाउने हो। त्यसले अब यहाँ ल्याब भयो, एचए भयो र मैले हामी त स्टाफ नर्स अहिलेको आवश्यकता यी हुन्, स्वास्थ्य क्षेत्रमा आवश्यकता यी हुन्। यसका साथसाथै हामीले चाहिँ सुदूरपश्चिमको अन्य प्राविधिक क्षेत्रको चाहिँ पहुँच पुगोस् भनेर हामीले सिभिल इन्जिनियरिङ कलेज पनि खोलेका छौँ। सिस्टमेटिक रूपमा अगाडि बढाउनको लागि प्राविधिक शिक्षाको खाँचो हो। ती प्राविधिक शिक्षाबाटै यदि अगाडि प्रोडक्सन भएर जनशक्तिलाई यही क्षेत्रमा चाहिँ उपयोग गर्न सक्यो भने यो चाहिँ अति नै उपयोगी हुन्छ र यसको लागि सरकारले पनि एकदम प्रतिबद्धता साथ अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ के छ, सरकारले के गरिदिन्छ भने हरेक सेक्टरको लागि ल स्टाफ नर्सको कलेज खोल्ने भनेर दिइदिइरहेछ। एक वर्षमा एक स्टाफ नर्स एक कलेजबाट 40 जना प्रोडक्सन हुन्छन्, 100 अबभ त अहिले नै छन् भने मानौ कि 100 मात्रै कलेज छ भने 100 कलेजले 4000 जना प्रोडक्सन हुने हुन् र ती 4000 प्रोडक्सन भइसकेपछि या त कलेजलाई दिन लाइसेन्स दिनबाट वञ्चित गर्नु पर्यो, या त देशलाई आवश्यक त्योभन्दा बढी छ भने ती प्रोडक्सन भएकालाई रोजगारी दिनु पर्यो। रोजगारीको अवसर यहाँ पाइएको छैन। नर्सहरूलाई के गरिरहेछ भने म यसमा एकदम दुःख पनि व्यक्त गर्छु कि नर्सहरूले त्यत्रो 4-4 5 6-6 लाख रुपियाँ खर्च गरेर एउटा नर्स पिसिएल नर्सिङ पास गरेको हुन्छ, तर ती बिचरालाई भोलिन्टियरको नाउँमा अस्पताल क्लिनिकमा तिनले चाहिँ काम गर्नुपर्ने बाध्यता छ। त्यो खर्च रिटर्न कहिले गर्ने अनि फर्दर स्टडी कहिले गर्ने र त्यति मात्र सरकारले हेर्नु पर्यो कि देशलाई आवश्यक चाहे चाहिँ सिभिलतर्फको होस्, चाहे एचए तर्फको होस्, चाहे फार्मेसी तर्फको होस्, चाहे ल्याब तर्फको होस्, चाहे पिसिएल नर्स तर्फको होस्, चाहे एमबिबिएस तर्फ नै किन्नुहोस्। एमबिबिएस गर्दाखेरि 40 लाख रुपियाँ तिरेर यदि चाहिँ व्यक्तिले चाहिँ के अरे त्यो डाक्टर उत्पादन बल्ल हुन्छ, घरको सारा चिज बेचेर गइसकेका हुन्छ, रोजगारी पाउँदैन। अनि त्यसको अर्थ के हुन्छ, यतातर्फ सरकारले अति नै सजग हुनुपर्नेछ। एक र दूरदर्शिता नीति अपनाउनु पर्नेछ। त्यो नीति अनुसार चल्न सक्यो भने यो उपयोगी हुने हो, होइन भने भोलिको दिनमा यो प्रोडक्सन भए पनि सबै कुरा चाहिँ अझ चाहिँ उनीहरूको चाहिँ निराशा भएर सायद यो अगाडि बढ्न ठेक्न चाहिँ सक्ने नसक्ने भन्ने कुराहरू आर्थिक व्यवहारले गर्दाखेरि त म के भन्छु, सरकारको नीति कलेज खोल्नमा प्रेरणा होइन कि प्रोडक्सन भएकालाई रोजगारीतर्फ बढी सरकारको ध्यान जाओस् र यसतर्फ विशेष नीति बनाउनु पर्छ भन्ने म चाहिँ सरकारलाई पनि यो सुझाव दिन चाहन्छु तपाईँको यो मिडिया मार्फत।
नमस्कार, मेरो नाम सन्ध्या पौडेल। म चाहिँ यहाँ फारवेस्ट टेक्निकल कलेजमा अनि पिसिएल थर्ड इयरमा चाहिँ अध्ययनरत स्टुडेन्ट हुँ। र म चाहिँ सबैजना यहाँ नर्सिङ पढ्न आउँछ, सेवाको भावना लिएर आएको हुन्छ। त्यसै गरी म पनि कतिको सेवा गरौँला भनेर नै आएको हो, किनकि धेरै बिरामी मेरो पनि गाउँमा बिरामी हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब त्यो स्वास्थ्य चौकी जान्थे, बल्ल तल्ल जान्थे होइन। अनि जाँदाखेरि पनि के हुन्थ्यो भन्दाखेरि अब ढिलो पुग्ने जान्छ नि त, किनकि उनीहरूलाई शिक्षाको कमी छ, अझ पनि राम्रोसँग थाहा छैन कि उनीहरूले जानुपर्छ भन्ने होइन। अनि ढिलो पुग्दाखेरि के हुन्थ्यो, अब उनीहरू पठाउने त्यो रिफर गर्न मिल्दैन नि त ढिलो पुगेपछि। अनि त्यही भएर त्यस्तो हुन्थ्यो कि त्यही भएर त्यहाँ चाहिँ राम्रोसँग पढेको धेरै पढेकोहरू हुनुहुन्थेन नि त काम गर्ने। अनि त्यसलाई देखेर छिटो रोजगार मिल्ला, यसमा केही पनि छ नि त, धेरै उहरू छ, जस्तो कति धेरै ठाउँहरू छ, त्यस्तो एउटा सानो गाउँ भयो होइन, त्यस्तो गाउँहरू त कति छ नि त हाम्रो देश नेपालमा त अझ पनि त राम्रोसँग डेभलप कोही पनि भएको छैन। अनि यो यस्तो हस्पिटलहरू पनि खुलेको छैन होइन। अनि यसले गर्दा चाहिँ कस्तो सानो सानो बिरामी जस्तो सर्पले टोक्यो र पनि मान्छे मरिरहेको छ, किनकि हामीले जति 3 वर्ष लागेर मेहनत गरेर पढेका छन् त्यतिसम्मको ज्ञान सायद उहाँहरूसँग हुँदैन कि। अनि उहाँले चाहिँ मेन गरी फोकस भनेको चाहिँ जस्तो कि जो चाहिँ बच्चा पाउने आमाहरू हुनुहुन्छ उहाँको लागि चाहिँ पढाइएको हुन्छ होइन। नर्सिङले चाहिँ सबै कुरालाई चाहिँ समग्रमा पढेको हुन्छ, उनीहरूले चाहिँ सानो सानो स्टेपहरू पनि थाहा हुन्छ कि कुन यो कुरालाई चाहिँ कसरी चाहिँ राम्रोसँग सही तरिकाले गर्ने, सही तरिका हुन्छ नि कुनै पनि, त्यो चाहिँ हामीले सिकेका हुन्छौँ होइन। अगर हामीलाई चाहिँ त्यो ठाउँमा गाउँहरूमा यस्तोमा हामीलाई चाहिँ के गर्यो भने चाहिँ सरकारले त्यो चाहिँ मिलाउनु व्यवस्था मिलाउनु भयो भने हामीले चाहिँ कमसेकममा पनि त्यो मर लागेको मान्छेलाई बचाउन सक्थ्यौँ होला। अनि यो क्षेत्रमा साँच्चीकै भन्दाखेरि पैसा पनि छ भन्ने सुनिन्छ, अनि छ राम्रोसँग पढ्यो भने पैसा पनि छ, तर हामी त एक वर्षमा 40 जना निस्किन्छौँ र 40 जना सबैजना टप गर्ने उसको हुँदैन। तर त्यसको मतलब यो होइन कि त्यसलाई चाहिँ त्यो अलिकति टप गर्दैन भन्दैमा त्यसले केही पनि आउँदैन भन्ने हुँदैन। तर मेन टप गर्ने मान्छे दुई चारजनाले जब पाउला, तर रहेका 35-35 जनाको के, तर तिनीहरूले पनि त पैसा तिरेर पढेका हुन्छन्। ला उसको बुवा आमाको पैसा पनि त फ्रीमा त आउँदैन नि त, मेहनत गरेर कमाएको हुन्छ बुवा आमाले पनि होइन। अनि त्यही भएर सरकारले यस्तो कुरा चाहिँ व्यवस्था गरिदिए हुन्थ्यो होइन।
नमस्कार, मेरो नाम नेहा भाट। म चाहिँ फारवेस्ट टेक्निकल कलेजको थर्ड इयरमा अध्ययनरत स्टुडेन्ट होइन। सुदूरपश्चिमहरूमा चाहिँ अब सरकारी मेडिकल कलेजहरू चाहिँ छैनन् होइन। यहाँ चाहिँ प्राइभेट कलेजहरू मात्रै छ। जस्तो अब प्राइभेटमा चाहिँ मान्छेहरूले चाहिँ एकदम एक्सपेन्सिभ होइन, पढाइमा अब दिनै पऱ्यो होइन, पढ्छु भनिसकेपछि छोरीहरू 3 वर्षमा पढेर होइन आफ्नो खुट्टामा उभिन्छन् होइन, आफ्नो लाइफमा के गर्न सक्छन् भनेर म्याक्सिमम् प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ यो फ्याकल्टीतिर पठाउने होइन। यस्तै गरेर होइन एकदमै अब जो सक्छ नि, जसको पहुँच हुन्छ यहाँसम्म पुगाउने तिनीहरू त पुगाउँछन्। त्यस्तै गरेर जस्तै अब दुर्गम क्षेत्र मात्र किन भन्ने, एउटा फेसिलिटी एरियामा पनि एकदम गरिब मान्छेहरूले पनि आफ्नो छोरीहरूलाई पढाउन सकेका हुन्न। त्यही केटीले चाहिँ म मेहनत गरेर पढेर नपढ्न मन लागेकोले पनि पढेर यो शिक्षा यो हासिल गरेर उसलाई मन नलागी लागि पनि सेवा गर्छ। जसको मनमा सेवाकै भावना हुन्छ तर पढ्न नसकेर पनि यहाँ यो लाइनतिर चाहिँ आउन सके हुँदैन कि तिनीहरूलाई होइन। अनि त्यसको लागि चाहिँ अब सरकारले के गर्नु पर्यो भनेपछि एउटा यस्तो प्राइभेटहरू कलेजहरू त टन्न भयो, यसको सट्टा हामीले एउटा सरकारी कलेजहरू राखिदिएको भइदिए भए त्यसमा कम पैसाको लगानी हुन्थ्यो होइन। जस्तै एकदमै दुर्गम क्षेत्रको विद्यार्थीहरूले चाहिँ होइन उनीहरूलाई चाहिँ जस्तै स्कलरसिप दिएर हुन्छ कि होइन, जस्तै धेरै पैसा नभए पनि आधा पैसामा हुन्छ कि कसैलाई होइन, त्यो गऱ्यो भने चाहिँ धेरैभन्दा धेरै अति होइन दिदीबहिनीहरूले चाहिँ यस्तो चान्स पाउनुहुन्छ कि आफ्नो जुन भित्र लुकेको जुन क्वालिटी छ त तिनीहरूमा तिनीहरू एक्सप्रेस गर्न पाउँछन्। जस्तै अब हाम्रो अब पहाडतिर त कुनै कलेजै छैन भनौँ, जबकि सबैभन्दा ज्यादा बिरामीहरू होइन मर्ने भन्यो यो सबै ज्यादा भनेको पहाडतिर हुन्छ, किनकि त्यहाँ नलेज पनि छैन मान्छेहरूलाई यो सम्बन्धी होइन। अब धेरै जस्तो मान्छेहरू त हल्का फुल्का भएको स्वास्थ्य चौकीहरूमा पनि जाँदैन, किनकि उनीहरूलाई थाहै छैन, उनीहरूको चेलीबेटीहरू यस्तो छैन, अलिक ठुलो भयो बिहा गरिदियो पठाइदियो होइन, धेरै त नलेजै छैन। अब हामीले त्यहाँ पहिला शिक्षा दियौँ, सरकारले पनि एकदमै जोड दिनुभयो जहाँ दुर्गम क्षेत्र छ त्यस्तोमा चाहिँ हामीले एकदमै यस्तो मेडिकल कलेजहरू सरकारी तहबाट खोल्यौँ भनेपछि धेरै चेलीबेटीहरू यसमा आउँछन्। यसमा इङ्गेज हुनाले तिनीहरूको सरकारलाई पनि यसमा फाइदा भयो होइन, सरकार सँगसँगै तिनीहरूको केटीहरूको पनि आफ्नो खुट्टामा उभिन्छन् उनीहरूले। यसले गर्दा होइन एउटा ठाउँलाई मात्रै होइन एउटा जिल्लालाई मात्रै नभएर होइन पुरै संसारलाई नै एकदमै एजुकेट गर्न चाहिँ एकदम हेल्प गरिरहेको हुन्छ होइन।
तपाईहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमका विषयमा कुनै जिज्ञासा छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। पत्राचारका लागि हाम्रो ठेगाना यस प्रकार छ।
रेडियो मनको मझेरी 91 मेगाहर्ज, पहलमानपुर कैलाली। सम्पर्क फोन नम्बर 9848488584 र हामीलाई इमेल गर्न communicationsansar@gmail.com। अन्त्यमा प्राविधिक तर्फ सुरेन्द्र लगायत म रोजीलाई बिदा दिनुहोस्। नमस्कार।